हेलो साथीहरू, आज म तपाईँहरूलाई यस जडीबुटी सोल्युसन च्यानलबाट यस्तो बताउँदैछु कि यस हाम्रो शरीर घर किचनमा सबै पाउँछौँ र ब्याक्टेरियल अब सबै चिजहरू हाम्रो शरीर राम्रो हुनको लागि यस हनीबाट महले हाम्रो शरीरलाई धेरै राम्रो काम गर्छ र मह युज गर्न जानुभयो भने तपाईँको यस भिडियोबाट बताउँदैछु तपाईँको वेट लस, तब हाम्रो यस डन्डीफोर, अब तपाईँ मोटाएर आइरहनुहुन्छ भने तपाईँ धुलपन हुन्छ, पेट लस, अब constipation, cancer, diabetes, heart attack सबै रोगको लागि ठिक हुन्छ यो हनीले, महले। मह खान जान्ने भन्ने आजको यस हेल्थ एपिसोड नछुटाइकन हेर्नु होला, पुरै हेर्नुहोस् होला। र यस हाम्रो यस आयुर्वेदिक जडीबुटी भनेको एक थरीको जडीबुटीले सही बिमार थरीले रोगलाई ठिक गर्छ भने यस उहिलेको मान्छेहरू 100 वर्षदेखि धेरै ज्यादा धेरै मान्छेहरू बाँच्नुहुन्छ। अहिलेको मान्छेहरू अलिकति बिमार भयो कि यसरी बजारको ट्याब्लेटयुक्त औषधि, केमिकलयुक्त औषधिहरू खानुहुन्छ र एक्सर्साइज गर्नुहुन्न, रुमभित्रै बस्छौँ हामी यसरी। अब पुरै ढोका झ्याल ढोका बन्द गरेर रुमभित्र बस्छौँ। त्यही भएर धेरै कारणै बिमार हुन्छ र बिमार हुनुको मेन कारण पनि त्यही हो साथीहरू। अलिकति बिमार भयो कि डक्टर कहाँ जानुहुन्छ अनि बजारको केमिकलयुक्त औषधिहरू खान्छौँ हामी। त्यही कारणले जाने बिमार, किडनी फेल हुने अनेक थरीको रोग लाग्छ साथीहरू। त्यही कारण यसरी खुल्ला हावा बाहिर चौरतिर हिँड्नुपर्छ हाम्रो शरीर राम्रो हुनको लागि। अब निमको पातमा, बेलायतीको पात, सबैको अब उसको सबैको पातहरू हुन्छ घर उसमा आँगनतिर हामी लाउँछौँ। तुलसीको पातहरू तपाईँको अब अपरेसन गर्नुपर्छ, उ गर्नुपर्छ भन्नुहुन्छ तपाईँको यसरी अब रुगा खोकी लाग्यो भन्दैमा डक्टर कहाँ जानुहुन्छ अनि औषधि लिनुहुन्छ डक्टर कहाँ गएर। कुनै पनि यस महले सबै तपाईँको रुगा खोकी तपाईँको सबैले ठिक गर्छ। तपाईँको मात्र भित्र रुमभित्र बसेर यसरी बस्छौँ हामी, त्यही कारण हामी चिसो लाग्छ। र तपाईँको 3 महिनाभित्रमा, 3-4 महिनाभित्रमा तपाईँको सबै रोगलाई ठिक गर्छ। लगातार 3-4 महिना यसरी तपाईँ मह हनी खानेको प्रयोग गर्नु जान्यो भने सबै रोगलाई ठिक गर्छ। त्यही कारण यो हनी खानुको लागि के गर्नुपर्छ भने तपाईँको यो हाम्रो यस आयुर्वेदिक जडीबुटी भनेको एक थरी जडीबुटीले सही से धेरै थरीको रोगलाई ठिक गर्छ भने तपाईँको एकदम बजारको मह होइन कि ओरिजिनल मह खानु होला। र उहिलेको मान्छेहरू यसरी 100 वर्ष बाँच्नुहुन्थ्यो भने आजकलको मान्छेहरू 40-50मै अब हार्ट एट्याक भएर मर्छ। र कारण के हो भन्दाखेरि हाम्रो लाइफस्टाइल चेन्ज भएको छ अहिलेको मान्छेहरू। त्यही कारणले अब हावा हुलो उसमा हिँड्नुहुन्न अनि हल्का मनतातो गुनगुनो पानीमा एक चम्चा गिलास एक चम्चा हनी मिसाएर खानुभयो भने तपाईँको 3 महिनाभित्र तपाईँको हनीले महले तपाईँले धुलोपन बनाउँछ। हल्का मनतातो गुनगुना मनतातो एक गिलास पानीमा एक ओरिजिनल एक चम्चा मह मिसाएर खानु होला। लगातार तपाईँको बिहान बिहान खाली पेट यसरी खानुभयो भने तपाईँको हाम्रो इम्युनिटी बडीहरू बढाउँछ, इम्युनिटी बढाउँछ। तपाईँको आजको हेल्थ जडीबुटी सोल्युसनबाट तपाईँहरूलाई म बताउँदैछु। एक नम्बरमा तपाईँको 3 महिनामा तपाईँको दुब्लोपन बनाउँछ। जस्तो सुकै तपाईँ मोटो हुनुहुन्छ, 100 केजीसम्म हुनुहुन्छ भने पनि तपाईँको 15-20 किलो दुब्लोपन बनाउँछ यो महले। बिहान बिहान खाली पेटमा मनतातो पानीमा एक गिलास पानीमा एक चम्चा मह खानुभयो भने तपाईँको मोटा जस्तो मोटो भयो भने तपाईँको दुब्लोपन बनाउँछ, तपाईँको हार्ट एट्याकबाट बचाउँछ यसले महले। हामीलाई हार्ट एट्याक हुनुको मेन कारण के रहेछ भन्दा हामी यसरी अब खानपान आफ्नो लाइफस्टाइल चेन्ज गर्नुपर्छ। त्यही कारणले धेरै अनाज चिजहरू खान्छौँ। अनाज चिजहरू खाएर हाम्रो पेटभित्र यसरी सडेर बस्छौँ। हाम्रो पेटभित्र यति सडेपछि हाम्रो इम्युनिटी बुस्ट हुन्छ। त्यही कारणले हाम्रो मेटाबोलिजम प्रोसेस भन्ने हुन्छ। त्यही भएर मेटाबोलिजम प्रोसेस स्लो भयो भने हाम्रो यसरी चर्बी पेटमा जम्दै जान्छ हाम्रो। त्यही कारणले मेटाबोलिजम प्रोसेस भनेको हाम्रो पेट हो मेन भनेको। त्यही कारणले एक गिलास मनतातो पानीमा एक चम्चा मह मिसाएर खानुभयो भने हाम्रो मेटाबोलिजम प्रोसेसलाई फास्ट बनाउँछ, यसले बुस्ट बनाउँछ। अनि तपाईँको 3 महिनाभित्रमा तपाईँलाई दुब्लोपन बनाउँछ यो महले। तपाईँ 15 से 20 किलो भयो तपाईँको आसानी से दुब्लोपन बनाउँछ यो महले मात्र। ओरिजिनल मह खानुभयो भने तपाईँको बाहिरको मह होइन, तपाईँको ओरिजिनल मह गाउँघरमा पाउने लोकल महले तपाईँको 3 महिनाभित्र तपाईँको यसरी क्यान्सर सेललाई यसमा महमा एन्टिअक्सिडेन्ट गुण हुन्छ तपाईँको, अनि क्यान्सरबाट बच्न सक्नुहुन्छ। क्यान्सरको लागि यसमा एन्टिअक्सिडेन्ट गुण भनेको हाम्रो क्यान्सर सेल्सलाई मारिदिन्छ। योले हाम्रो इम्युनिटी पावरलाई बढाउँछ यो महले। महले हाम्रो शरीरलाई धेरै राम्रो काम गर्छ। त्यही कारण हामी यसरी अनाज चिजहरू खान्छौँ, बर्गर पिज्जाहरू यस्तो खान्छौँ अनि हाम्रो भित्र अनि कोलेस्ट्रोल बढाउँछ। कोलेस्ट्रोल बढेपछि अनि तपाईँको हाम्रो यो गहुँ अब भुटेर तपाईँलाई भुटेर यसरी रोप्नु होला। तपाईँ रोपेपछि यसको टुसो उम्रिँदैन। त्यही कारणले हाम्रो यस सप्रसहरू खानुपर्छ। अब आगोमा नपकाएको चिजहरू खानुपर्छ। त्यही कारणले आगोमा पकाएको चिजहरूले हाम्रो कुनै पनि शरीरमा राम्रो काम गर्दैन। हामी यसरी स्वादको लागि मात्रै खान्छौँ। त्यही कारणले दिनमा 50% अब फल सब्रसहरू काँचो चिजहरू खानु होला। त्यही कारणले यसरी क्यान्सर सेल चाहिँ मारिदिन्छ यो काँचो चिजहरूले। हामी पकाएको यसरी पिज्जाहरू यस्तो चिजहरू खान्छौँ। त्यही कारण हाम्रो शरीरमा क्यान्सरको सेल्स बढाउँछ यिनीहरूले। क्यान्सरको सेल्स बढ्नु कारण यसरी हामी पकाएको चिजहरू खान्छौँ, हामी स्वाद टेस्टको लागि मात्र। तर हामी यसरी फलफुलहरू सब्रसहरू खानु होला र हाम्रो शरीर राम्रो हुनको लागि यसो ड्राई फ्रुटहरू अनि यस्तोले हाम्रो क्यान्सर सेल्सलाई मारिदिन्छ र क्यान्सर सेल्सलाई बढाउन दिँदैन, हाम्रो शरीरलाई धेरै राम्रो कामहरू गर्छ। त्यही भएर यो आयुर्वेदिक भनेको यो आयुर्वेदिक जडीबुटी भनेको एकदम धेरै लामो समयसम्म उमेरसम्म बाँच्नुको लागि यस आयुर्वेदिकबाट टिप्स हो। त्यही कारणले हाम्रो शरीर राम्रो हुनको लागि बाहिरको केमिकलयुक्त औषधिहरू खानु भएन अनि यस्तो अनाजहरू र चाउचाउ चाउमिनहरू प्याकेटको चिजहरू धेरै खानु भएन। तब खान मन लागेन अब एक महिनामा एक दुईचोटि खानु होला र सधैँ यस्तो चिजहरू खानुभयो भने तपाईँले 100% रोग लाग्छ। क्यान्सर, किडनी फेल हुने सबै रोग लाग्छ तपाईँ। त्यही कारणले यो एक गिलास मनतातो पानीमा एक चम्चा मह मिसाएर मात्र 3-4 महिनासम्म यसरी बिहान बिहान खाली पेटमा पिउनु भयो भने तब हाम्रो यसरी कोलेस्ट्रोलले हटाइदिन्छ, कोलेस्ट्रोल क्यान्सर सेल चाहिँ मारिदिन्छ र अब मोटो मान्छेलाई दुब्लोपन बनाउँछ यो हनीले। त्यही कारणले यो महको बारेमा तपाईँलाई यसरी भिडियो बनाएको छु र हेरेर साथ सपोर्ट गरिदिनु होला र मन पऱ्यो भने लाइक कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। र ओरिजिनल महले हाम्रो शरीरलाई धेरै राम्रो काम गर्छ। यसरी अब आगोमा पकाएको कुनै पनि चिजहरू आगोमा नपकाउनु होला, नतताउनु होला र आगोमा तताएको चिजहरूले हाम्रो शरीरमा कुनै पनि राम्रो काम गर्दैन। तपाईँको हार्ट एट्याक अथवा हाम्रो रगत पातलो बनाउँछ, हाम्रो यसरी हार्ट हुन्छ, हाम्रो मुटुलाई एकदम रगत सञ्चालन राम्रोसित सञ्चालन गर्न दिन्छ। त्यही कारण हाम्रो रगत बाक्लो भयो भने यसरी अब नसामा ब्लकेज हुन्छ अनि हार्ट एट्याक हुन्छ। त्यही कारणले तपाईँहरू सोध्नु होला र यसो अनाज चिजहरू खानु भएन। अनाज चिजहरू खाएर हामी सुतेको ठाउँमा सुतेको सुतै हुन्छ, काम गरेको ठाउँमा अब हार्ट एट्याक हुन्छ। हार्ट एट्याक भने यस्तो हाम्रो यसरी मुटुमा यसरी धड्कन दिन्छ, यसरी मुटुमा अब त्यही नसामा ब्लकेज भयो भने, आर्टिसमा ब्लकेज भयो भने रगत बाक्लो भएर यसरी आर्टिसमा ब्लक हुन्छ, यसरी सञ्चालन गर्न दिँदैन। बिस्तारै बिस्तारै हाम्रो बोसो जम्दै जान्छ। त्यही कारण बोसोको कारणले यसरी हामी हार्ट एट्याक हुन्छ। त्यही कारण अब बोसो अब कोलेस्ट्रोल घटाउनुको लागि त्यही कारण हल्का एक्सर्साइज गर्नुपर्छ अनि हल्का मह र हल्का मनतातो खान मात्र 3-4 महिनासम्म यसरी पिउनु भयो भने तपाईँको जस्तो सुकै अब हाई ब्लड प्रेसर भयो, तपाईँको लो ब्लड प्रेसर भयो, हार्ट एट्याक भयो, सबैबाट बच्न सक्नुहुन्छ तपाईँहरू। त्यही कारणले आजको यस भिडियो पुरै फुल भिडियो हेर्नुहोस् होला र तपाईँ बुझ्नु होला आफ्नो बुवा बाजेहरू उहिलेको मान्छेहरू कसरी स्वस्थ हुनुहुन्थ्यो, केही रोग नलाग्ने, अब धेरै वर्षसम्म बाँच्नुहुन्थ्यो। अहिलेको मान्छेहरू चाँडै मर्नुहुन्छ भन्ने कारण के हो भन्दा हाम्रो लाइफस्टाइल खानपानमा ध्यान नदिएर। त्यही कारणले राम्रो खानपानमा ध्यान दिनु होला, हल्का फुल्का एक्सर्साइज गर्नु होला। र हामी यसरी घरभित्र यसरी एक्सर्साइज गर्छौँ र यस्तो घरभित्र एक्सर्साइज गर्नुलाई हाम्रो फोक्सोमा एकदम अक्सिजन राम्रो मिल्दैन। त्यही कारण राम्रो एकदम बाहिर खुल्ला चौरतिर एक्सर्साइज गर्नुपर्छ, हाम्रो एकदम ताजा हावा खानुपर्छ। त्यही कारणले हाम्रो यसरी ताजा हावा अनि घाममा बिहान बेलुकाको सूर्योदय हुने बेलामा र अस्तै हुने बेलामा तपाईँको यसरी घाम ताप्नु भयो भने हाम्रो भिटामिन डी हुन्छ, हाम्रो रगतहरूले सञ्चालन गर्छ, बोसोले घटाउँछ, अब पसिना निकाल्नुपर्छ। त्यही कारण यस्तो आर्टिस्ट नसामा हाम्रो ब्लकेज हुन लागेको चिजहरूलाई पनि धेरै फाइदा गर्छ, यसले खोलिदिन्छ। त्यही कारण हल्का मनतातो पानीहरू पिउनु होला र अनि घाममा बस्नुभयो भने घाममा हिँडडुल गर्नुभयो भने यसरी बोसो हाम्रो बोसोको बाहिर पसिनाले निकाल्छ। त्यही कारणले हाम्रो शरीरमा धेरै पसिना निकाल्नुपर्छ र हिँड्नुपर्छ र रुमभित्रै बसेर हाम्रो शरीरमा धेरै रोग लाग्छ र बोसो बढ्दै जान्छ अनि हार्ट एट्याक भएर मर्छ। त्यही कारण साथीहरू मोटो हुन्छ, मोटो मान्छेलाई धेरै रोग लाग्छ। त्यही कारण कुनै पनि रुगा खोकी लाग्यो भन्दैमा यसरी बजारको ट्याब्लेटहरू खाएर हाम्रो शरीरमा कुनै पनि राम्रो गर्दैन। हाम्रो यस्तै झनै अब नर्भस सिस्टमलाई कमजोर बनाउँछ र रुगा खोकीको लागि पनि तपाईँहरूले यसरी अब बजारको ट्याब्लेटहरू खानुहुन्छ र हाम्रो यस रुगा खोकी भनेको भित्रको यसरी ब्याक्टेरियाहरू फाल्नुको लागि साथीहरू। त्यही कारणले कुनै पनि यस्तो रुघा खोकी लाग्यो भन्दैमा यसरी अब तपाईँको यसरी औषधिहरू नखानु होला र मह र यसरी मन तातो पानी पिउनु भयो भने तपाईँको 100% ठिक हुन्छ। त्यही कारणले हाम्रो शरीरमा राम्रो हुनको लागि यसरी सास फेर्न गाह्रो हुने तपाईँको अस्थमा यस्तो यसको लागि नि तपाईँहरू यसरी औषधिहरू खाइरहनुहुन्छ भने नि अब कुनै पनि यस्तो औषधि खानुको लागि हाम्रो बिस्तारै बिस्तारै अब केमिकलयुक्त औषधि हुन्छ, यो केमिकल हालेको हुन्छ, त्यही कारण हाम्रो शरीरले इन्फेक्सन गर्छ बिस्तारै बिस्तारै, तपाईँलाई थाहा हुँदैन र हाम्रो भित्रको ब्याक्टेरियाहरू फाल्नुको लागि गर्नु हल्का रोग खोकी लाग्छ, त्यही कारणले त्यो औषधिहरू खानु भएन र त्यही कारण भित्रको ब्याक्टेरियाहरू फाल्नुको लागि हामी त्यही कारण यस हाम्रो भगवान्हरूले पनि यसरी भगवान्ले पठाएको हाम्रो यो शरीर भनेको एकचोटि पाएको यो शरीरमा त्यही आफ्नो ख्याल गर्नुहोला र राम्रो चिजहरू खानुहोला। कुनै पनि यसरी क्यान्सरहरू अब हाततिर घाउचोट लाग्यो भन्यो भने आफै आफ ठिक हुन्छ, कुनै पनि ऊ खानुपर्छ भन्ने छैन साथीहरू। त्यही कारण आफ्नो इम्युनिटी बुस्ट गर्नको लागि र आफ्नो घर परिवार स्वास्थ्य राम्रो हुनको लागि राम्रो सप्राजहरू खानुहोला र भन्न चाहन्छु। र हाम्रो यस इम्युनिटी बढाउनको लागि पनि यस महले धेरै राम्रो काम गर्छ। त्यही कारणले आफ्नो यस मन परेमा मेरो यस भिडियोलाई अब लाइक सेयर कमेन्टहरू गरिदिनु होला र यो महले हाम्रो धेरै रोगले धेरै थरीको रोगले काम गर्छ। अब त्यही यति भन्दै आजको लागि आफ्नो घर परिवार स्वास्थ्य र राम्रो हुनको लागि उ गर्नु होला र राम्रो चिजहरू खानु होला, फलफुल सब्जीहरू खानु होला भन्न चाहन्छु म। त्यही कारण जरुरी।